राजेन्द्र ताम्राकार हामीसँग हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
यो एकलौटी हिसाबले हामीले हेर्दै जाँदा हिजोका दिनमा सीमाका कुराहरू थिए, जुन चाहिँ नेपालका भूभागहरू धेरै भारतले अतिक्रमण गर्यो भन्ने तरिकाको एउटा प्रसङ्ग हुँदै गर्दा अहिले यो आदिपुरुष भन्ने चलचित्रले चाहिँ नै जुन एउटा धर्म संस्कृतिसँग सम्बन्धित रहेर जानकी भारतमा जन्मिएकी हुन् भनेर प्रचारात्मक ढङ्गले जुन अगाडि बढेको छ नि, यसलाई तपाईँहरूको खबरदारी के छ अथवा के सुझाव छ?
हेर्नुहोस्, आज यो आदिपुरुष मुभी जसरी बनाएका छन् होइन भारतीय फिल्मी जगतमा, यो आदिपुरुष आज नेपालले मात्रै विरोध गरेका छैनन् कि त्यही भारतमा बस्ने भारतीय नागरिकले पनि विरोध गरेका छन् कि। हिजोको दिनमा बनेको रामायण त हामी सम्पूर्ण नेपाली, सम्पूर्ण विश्वकै जनताले मन पराएको कुरा हो नि त। तर आज आदिपुरुष बन्दाखेरि किन मन पराएनन् भन्दाखेरि कुनै पनि देशले कुनै पनि देशको तपाईँको सांस्कृतिक क्षेत्र होस् या तपाईँको राजनीतिक क्षेत्र होस् या तपाईँको कुनै पनि फिल्मी जगततिरको क्षेत्र होस्, के बुझ्नुपर्छ भने कुन देशमा कुन मान्छे जन्मिएको हो होइन, कुन देशबाट चाहिँ कुन कुराको सुरुवात भएको हो भन्ने कुराहरू, इतिहासहरू, यी पुराना तपाईँको इतिहासहरूलाई चाहिँ बिर्सिनु हुँदैन। आज सीता माता भारतमा जन्मिएको हुन् भनेर आदिपुरुषमा भन्दैमा सीता भारतमा त होइन नि त, सीता त नेपालको जनकपुरमा जन्मिएकी हुन् भनेपछि जनक हो थियो जानकी मर्दिन दर्शन गर्नका लागि।
जहाँ चाहिँ प्रधानमन्त्री मोदी पनि आउनुभएको अवस्था थियो होइन, जानकी मन्दिर।
आज सीता भारतमा जन्मिएकी हुन् भनेर जुन एउटा भ्रामक तपाईँको प्रचारात्मक एउटा फिल्ममा देखाएर यो जनतालाई चाहिँ तपाईँको भड्काउने किसिमको जुन मुभी बनाइएको छ, त्यो मुभीको विरोध गरेर आज यो हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूले चाहिँ जुन एउटा निर्णय लिनुभएको छ, यो काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण हलहरूमा चाहिँ यो मुभी कुनै पनि हालतमा चल्नु हुँदैन भनेका छन्। यो एकदमै जायज कुरा छ र बन्द पनि गरिसकेका छन्। यो म के भन्न चाहन्छु भने आज यो एउटा के काठमाडौँ महानगरपालिकाको मात्रै विषय हो त? यो होइन नि। यो हाम्रो इतिहास जोगिरहेको छैन भने यो त सिङ्गो देशको कुरा हो। आज यो काठमाडौँ महानगरपालिकामा त्यसै गरी हाम्रो धरानका मेयर हर्क साम्पाङले पनि आफ्नो उपमहानगरपालिकामा बन्द गराएका छन्। के यो दुइटै महानगरपालिकाको मात्रै कर्तव्य हो त? आफ्नो संस्कृति जोगाउने, आफ्नो देशको पहिचान जोगाउने, यो त सिङ्गो देशको सवाल हो नि। सिङ्गो देशको अब सवालमा छ हरेक क्षेत्रका नगरपालिका, हरेक क्षेत्रका तपाईँको यो एउटा जुन पनि छ यो टेलिभिजनहरू, तपाईँको यो सांस्कृतिक क्षेत्रहरू यो देखाउने, पर्दामा देखाउने, फिल्मी उसमा देखाउने। म के भन्न चाहन्छु भने तपाईँको यी सबै विषयमा हरेक क्षेत्रका तपाईँको जनप्रतिनिधिहरूले चाहिँ चासो देखाउनुपर्छ आफ्नो संस्कृति जोगाउनका लागि, आफ्नो देशको पहिचान जोगाउनका लागि। यदि यो समयमा तपाईँहरूले जसरी कि यी दुईटा मेयरहरू यी त जनताको हिरो नै हुन्, किन भन्दा यिनीहरूले त जनताको काम गरिरहेका छन्। आज बालेन शाह, आज हर्क साम्पाङ भनेर किन नाम लिइरहेका छन् त सिङ्गो जनताले? किन लिइरहे? यिनीहरूले जनताको हितमा काम गरिरहेका छन्, यिनीहरूले देशको हितमा काम गरेर आफ्नो संस्कृति जोगाउने, आफ्नो पहिचान जोगाउने काम गरिरहेका छन्। त्यसैले यिनीहरू साँच्चीकै यो देशको रियल हिरो हुन्। यिनीहरू भनेको आज मेयर मात्रै होइन, यो देशको बागडोर सम्हाल्ने प्रधानमन्त्री, राष्ट्रपति बन्नुपर्छ भन्ने मेरो चाहना छ। हेर्नुहोस्, सिङ्गो देशको चाहना छ। हेर्नुहोस्, त्यसैले
जस्तो भनौँ न यतिखेर नि, जस्तो युवाहरूको जुन एउटा अग्रसरता, युवाहरूको जुन एउटा अहिलेको चहलपहल होइन, जुन तरिकाले एउटा राजनीतिक क्षेत्रमा पनि उत्तिकै दह्रो खरो आवाज लिएर पनि उठ्छन्, जनताका आवाजहरू पनि बोल्छन्, साँच्चीकै राष्ट्रभक्ति देशभक्ति हुन् कि जस्तो पनि लाग्छ। तर यी बालेन र हर्कदेखि बाहेक कता गोपी हमालजी पनि हुनुहुन्छ होइन, त्यहाँदेखि बाहेक अन्य युवाहरू जुन चाहिँ संसद भवन छिरे, उनीहरूले चाहिँ किन कान बन्द गरेर बसेका होला, अथवा देशको चिन्ता उनीहरूलाई नभएको हो अथवा के भएको
होइन, चिन्ता नभएको होइन। हेर्नुहोस्, आवाज उठाइरहेकै छन्। अझै पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, संसद भवनमा पनि तपाईँको ज्ञानेन्द्र शाही जस्ता युवाको आवाज चर्किरहेको हुन्छ, बुलन्द रूपमा आइरहेको हुन्छ।
बुलन्द आइरहेको
त्यसै गरी तपाईँको रवि लामिछानेज्यू, त्यसै गरी विभिन्न तपाईँको युवा जनशक्तिहरूको आवाज त छ त, तर अरू खै त बोलेको? देशमा राष्ट्रघात हुँदा पनि, देशमा तपाईँको देशै नरहने गरेका राष्ट्रघाती सन्धि हुँदाखेरि पनि यी नेताहरू त चुपचाप लागेका छन्। हेर्नुहोस्, त्यसैले यी युवाहरूले बोल्ने आँट त गरेका छन् नि कमसेकम। आज भन्दै गर्दाखेरि हामी यो विभिन्न विषयमा हामीले सडकमा आवाज उठाउँदै गर्दाखेरि, सडक आन्दोलन गरिरहँदाखेरि कतिपय यी ठुला बडा नेताहरूले भन्ने गर्छन् कि सडकमा के कामै नपाएर आएका हुन् त यी युवाहरू। म के भन्न चाहन्छु भने हिजोको दिनमा तपाईँहरू पनि त यही सडकबाटै आन्दोलन गरेर त्यो ठाउँमा पुग्नु भएको हो।
त्यो सडक आन्दोलनले तपाईँलाई नेता र मन्त्री तपाईँलाई सांसद बनाएको छ भने आज सडक आन्दोलन गरिरहेका नागरिकको तपाईँले माग बिर्सिने, नागरिकको आवश्यकता बिर्सिने, नागरिकको पीडा बिर्सिने, खबरदार भन्न चाहन्छु म।
जस्तो हामीले हेर्दै गर्दा नि हुन त प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणपछि अलिकति धार्मिकतिर धर्मतिर चाहिँ उहाँको आस्था बढेको हो कि गेरु वस्त्र धारण गरेर फर्किएका प्रचण्ड पशुपतिमा फोटो खिचाउन गए पनि भन्छन्। हिजोका दिनमा त्यही विरुद्ध त्यही धर्म संस्कृति मलाई लात हान्दै हिँडेका यिनीहरूलाई यो नौटङ्की मात्रै देखाएका हुन् अथवा खास के कान फुकेर पठाए उताबाट भारतबाट के हो?
यसमा हामी के भन्न चाहन्छौँ भने धर्म संस्कृति भनेको आफ्नो एउटा व्यक्तिगत विचारको, व्यक्तिगत आफ्नो हाम्रो भनौँ न त पहिचानको कुरा हो होइन। आज कोही हिन्दू छ, कोही मुस्लिम छ, कोही क्रिस्चियन छ, कोही इसाई छ होइन, कोही बौद्धिस्ट छ, विभिन्न धर्म विभिन्न जातिका मान्छेहरू त छन्। तर के छ भन्दाखेरि सिङ्गो रूपमा हेर्नु पर्दाखेरि आज प्रधानमन्त्री पुष्पकमल दाहालले पशुपतिनाथ मन्दिरमा गएर दर्शन गरे, तपाईँको भारतमा गएर पनि मन्दिरमा दर्शन गरे भन्ने यी विषयहरू छोडिदिउँ के। सिङ्गो रूपमा हामीले के बुझौँ त भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालले के के सन्धिहरू गरे त सिङ्गो देशको सवालमा, के के योजनाहरू चाहिँ उहाँले गएर कार्यान्वयन गरे त, यो कुराहरू बुझौँ न हामी। किन आज हामी व्यक्तिगत हाम्रो यो देशमा यस्ता बहसहरू धेरै भयो कि आज फलानुले खाइरहेछ, फलानुले बसिरहेछ।
भनेपछि यस्तो
म के भन्न चाहन्छु, हिजोको दिनमा प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जानुभयो, तर प्रधानमन्त्रीज्यूले बोल्न सक्नु भएन। त्यहाँको पार्लियामेन्टमा जुन एउटा मोडल नक्सा बनाइएको छ, अखण्ड भारतको मोडल नक्सा बनाइएको छ, त्यसमा चाहिँ हाम्रो देशको लुम्बिनी र तपाईँको विराटनगर राखिएको छ होइन, कपिलवस्तु पनि राखिएको छ।
अखण्ड भारतको नक्सा विराटनगर केही घोषणा जोडिँदैछन्
किन राखिएको छ त? त्यो विषयमा कुरा निकाल्न सक्नु भएन। त्यसै गरी हाम्रो यो देशको भूमि मिचिएको छ लिम्बू यादुरा, कालापानी र लिपु लेक, त्यसको विषयमा आवाज उठाउन सक्नु भएन। महाकाली सन्धि भएका ती पचासौँ वर्ष भइसके, अब अहिलेसम्म पनि ती सन्धिहरू कार्यान्वयन भएका छैनन्। यिनीहरूलाई खरो रूपमा, दह्रो रूपमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँ गएर बोल्न सक्नु भएन। यो कुरा हामी गरौँ न। यस्ता विषयले साँच्चीकै यो देशको भलो हुन सक्छ त?
होइन। जस्तो नि बालेन्द्र शाहले जुन किसिमको एउटा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षामा राखेपछि नि कतिपय राजनीतिक विश्लेषकहरूले चाहिँ यो कानुन सम्मत छैन, यो चाहिँ गृह मन्त्रालयले हटाउँछ पनि भन्छन् नि, के हो?
छ त, छ। गृह मन्त्रालयले हटाएर हुन्छ? तपाईँको त्यसमा कानुन सम्मत तपाईँको संविधानमै लेखिएको छ त। नगरपालिकाले कुनै पनि नगरपालिकाका नगर प्रमुख या वडा अध्यक्ष कुनै पनि सरकारी तपाईँको निकायमा रहेका जनप्रतिनिधिले चाहिँ राष्ट्रिय संस्कृति जगेर्ना गर्नका लागि चाहिँ आफ्नो एक्सनमा उत्रिन पाउँछ र तपाईँको कार्यान्वयन गर्नका लागि निर्देशक दिन पाइन्छ भन्ने त छ त, दफाहरू छन् त। तपाईँहरूले पढ्नुभयो होला सायद, मलाई लाग्छ विरोध गर्नेहरूले पनि पढिरह होलान्। आज विरोध गर्नेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एउटा चिम्टी काम गरेर देखाउनुहोस् के देशको भलो हुने काम। सक्नुहुन्न भने तपाईँहरू किन विरोध गर्नुहुन्छ? यी युवाहरूको, यी बालेन शाहहरू, हर्क साम्पाङ जस्ता युवाहरू जो चाहिँ साँच्चीकै यो देशको लागि केही गरौँ भनिरहेका छन्। ल हेर्नुहोस्, हर्क साम्पाङले त्यत्रो तपाईँको धरानमा पचासौँ वर्ष नेताहरूले राजनीति गर्दा पनि पानी ल्याउन सकेका थिएनन् भनेपछि आज हर्क साम्पाङले एक वर्षमा पानी ल्याइदिए भने आज त्यो तपाईँको त्यहाँको चाहिँ खानेपानीको तपाईँको विभागले हर्क साम्पाङलाई तपाईँको केस गर्नुपर्ने होइन, मुद्दा दायरा गर्नुपर्ने, किन उनीहरूले सकेन यो बिचमा पानी ल्याउन? आज केस गर्नुभन्दा पानी ल्याउने बेलामा सहयोग गरेको भए हुन्थ्यो नि, आज मुद्दा दायर गर्नुभन्दा सक्दैनन् कि। किन भन्दाखेरि यी राम्रा कामका विरोध गर्ने व्यक्तिहरू भनेका राम्रो काम गरेको खुट्टा तान्ने मात्रै हो कि, उनीहरूले न आफू राम्रो गर्न सक्ने न अरूले राम्रो गरेको देख्ने हो कि।
जस्तो भनौँ न बालेन्द्र शाहका अभिव्यक्तिहरू हामी हेर्छौँ होइन, सिंहदरबारलाई त डम्पिङ साइटै बनाइदिए, यी नेताहरू भनौँ न नयाँ पुराना सबै चोर हुन्, यिनीहरूलाई ससी डोलमा लगेर फ्याँक्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिन्छन्। यसरी खुलेआम बोल्न चाहिँ स्वतन्त्रै हुनुपर्दो रहेछ होइन। अन्य राजनीतिक दलका भए त पार्टीको निर्देशन अनुसारका बोल्नुपर्ने हुन्थ्यो होला, के हो खास?
के बोल्नु भएको छ त ल भन्नुहोस् न, उहाँले सही त बोल्नु भएको छ। आज फोहोरको थुग्रोलाई फोहोर नभनेर के भन्नुहुन्छ तपाईँ? त्यो सुनको थुग्रो भन्नुहुन्छ त? आज त्यो संसद भवनमा छिरेका केही व्यक्तित्वहरू, औँलाले गन्ने किसिमका व्यक्तित्वहरू मात्रै सही छन् के, तर त्यो संसद भित्र भवनभित्र छिरेका अन्य सबै त तपाईँको त्यही त हो नि, फोहोरकै थुग्रो नै छन् नि। उनीहरूले के देख्न सक्दैनस् यो काठमाडौँको फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू उहाँहरूले थाहा हुँदैन र? हुन्छ नि, मन्त्री भइसकेपछि, सांसद भइसकेपछि त्यो विषयमा आवाज उठाउनु पर्ने हो नि। तर एउटा मेयरले आवाज उठाइरहेछ, मेयरले रात दिन लडिरहेछ, खाइ नखाइ तपाईँको जनताको आवश्यकताहरू पुरा गर्न खोजिरहेछ, तर यही क्षेत्रका मन्त्रीहरू, यही क्षेत्रका तपाईँको सांसदहरू चाहिँ चुप लागेर बसिरहेका छन् भने उनीहरूलाई फोहोरको थुग्रो नबनेर के भन्ने त ल भन्नुहोस् त?
मन्त्रीज्यू भन्ने, माननीयज्यू भन्ने, नमस्कार गर्दै हात जोड्दै हिँड्ने त होइन नि। नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो कि आजको समयमा यदि हामीले सही र गलतलाई हामीले छुट्याउन सकेनौँ भने, हामीले गलत व्यक्तिलाई सही नै हो भन्ने तर्कहरू दिँदै दिँदै गयौँ भने हामीमा के छ, के रह्यो त? मानवता रह्यो त? हामीमा नैतिकता रह्यो त? यो देश जगाउने कुरा गर्छौँ हामी, यो देश बनाउने कुरा गर्छौँ, त्यसपछि हामीले चाहिँ ए आज राम्रो कुरा गर्दा पनि नराम्रो गर्यो भन्ने, अनि नराम्रो काम गर्दाखेरि पनि राम्रो गर्यो भन्ने, यस्ता किसिमका तर्क दिँदै गयौँ भने यो देश बन्दैन। हेर्नुहोस्, यो देशमा यस्ता युवा जनशक्तिहरू रहँदैनन्। हेर्नुहोस्, पलायन भएका छन्। हिजोका दिनमा पनि राम्रा व्यक्तित्वहरू यो देश छोडेर गएका छन्। त्यस्तो अवस्था आउन सक्छ। हेर्नुहोस्, राम्रो काम गर्नेलाई यहाँ रातोरात मार्न पनि सक्छन्, उडाउन पनि सक्छन्। तर म के भन्न चाहन्छु भने जबसम्म जनताको साथ र सपोर्ट रहन्छ तबसम्म बालेन्द्र शाह, हर्क सम्पाङ जस्ता युवा जनशक्तिलाई कसैले पनि एउटा कपाल पनि हल्लाउन सक्ने क्षमता राख्न सक्दैन। किनकि हामी सिङ्गो देशको 2 करोड 92 लाख युवा जनशक्ति, आमा बुवाहरू सबैको चाहिँ साथ समर्थन उहाँहरूलाई छ कि यदि कसैले औँला ठड्याउन खोज्छ भने म के भन्न खबरदार भन्न चाहन्छु तपाईँहरूको।
जस्तो यतिखेर नि यो सिनेमाकै कुरालाई लिएर बालेन्द्र शाहमाथि चाहिँ प्रदर्शकहरूले जुन किसिमको मुद्दा दायर गरे भन्छन् नि, त्यो अलि हाँसी मजाको विषय बनेन कि के हो?
सही कुरा हो नि। आज हामी भारतीय मुभीहरू हाम्रो देशमा कति चलाउँछ ल भन्नुहोस् त। एउटा सानो मुभी पनि यो हाम्रो नेपालमा चाहिँ चल्छ कि धेरै चल्छ, करोडौँ पैसाहरू हामीले चाहिँ भारतलाई दिइरहेका छौँ भने किन दिनु पर्यो? हाम्रो देशमा के राम्रो मुभीहरू बनाउन सक्दैनस्?
नेपाली चलचित्र
आजको दिनमा हाम्रो नेपाली कुनै मुभी तपाईँले देख्नु भएको छ? एक दुईवटा फिल्म देख्नु भयो होला कि, तर सबै फिल्महरू भारतमा गएर चलेको देख्नु भएको छ? भारतले चाहिँ हामी नेपालीहरूलाई माया गरेको देख्नु भएको छ? डबिङ गरेर फिल्म चलाएको देख्नु भएको छ? छैन नि। तर हामीले चाहिँ हेरिदिनु पर्ने के भारतीय मुभी। हामीले चाहिँ हाम्रो देशको करोडौँको ढुकुटी चाहिँ किन दिनु पर्यो र भारतलाई किन हेर्नु पर्यो र आज भारतीय मुभीहरू? हामी नेपाली मुभी नै हेरौँ न, आफ्नो देशको पैसा आफ्नो देशमै राखौँ न।
तपाईँले त्यो भनिरहँदा नि मैले बिचमा कुरा काटेँ। जस्तो दिपक राज गिरीले स्टाटस लेख्नु भएको थियो, ठिक छ यो आदि पुरुषले मात्रै विवाद ल्याएको, यसलाई बन्द गरौँ, अन्य हिन्दी चलचित्र चाहिँ प्रदर्शनमा ल्याउँ भन्ने खालको तर्क राख्दै गर्दा त्यहाँबाट चलचित्र मात्रै आउने होइन, अन्य चिज पनि आउँछ है भनेको मतलब चाहिँ हामी त्यताबाट केही चिज यता पठाएन भने खान पाउँदैनौँ भन्ने किसिमको उहाँले तर्क राख्दा बालेनजीले त्यहाँनिर रिप्लाई पनि गर्नुभएको थियो।
आज सुन्नुहोस्, करोडौँका टमाटरहरू, तपाईँको करोडौँका टमाटरहरू हामीले भारतबाट निर्यात गरेर आयात गरेर हामीले खाइरहेछौँ भनेपछि होइन, आज नेपालमै टमाटरहरू तपाईँले देख्नु भएको छ नि, विभिन्न ठाउँमा चाहिँ टमाटरहरू कुहिएको के बजार नपाएर 2 रुपियाँ केजी पनि टमाटर बेच्न नपाएर त्यो टमाटर कुहिएको छ भने हामी चाहिँ भारतसँग चाइनासँग मात्रै समर्पित भएर बाँच्न सक्छौँ, आत्मनिर्भर भएर बाँच्न सक्छौँ भन्ने त्यो धारणा छोडिदिनुहोस् भन्न चाहन्छु। हाम्रो देश नेपालमा के हुन सक्दैन ल भन्नुहोस्। विश्वमै शान्तिका दूत गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल होस्, सबैभन्दा ठुलो माउन्ट एभरेस्ट भएको भनौँ न त देश पनि हाम्रो नेपाल हो होइन। हाम्रो देशमा के छैन? विश्वकै जलस्रोतको दोस्रो धनी देश पनि हाम्रो नेपाल हो भने चाहिँ हामीसँग गर्न सक्ने क्षमता धेरै कुराहरू छ कि, देखाउन सक्ने, विश्वलाई चिनाउन सक्ने क्षमता धेरै कुराहरू छ कि, तर यहाँका लिडरहरू सही भएनन् के, नेताहरू सही भएनन्। आज यो मुठीभरिको देशलाई निर्माण गर्नका लागि हामीले चाहिँ विदेशी अनुदान लिनैपर्छ, हाम्रो देशमा राष्ट्रघात गर्नैपर्छ भन्ने एउटा सोच धारणा बोकेका नेताहरू चाहिँ संसदमा पुगे र मन्त्री बने, प्रधानमन्त्री बने। त्यसैले आज यो देशका युवा जनशक्ति हामी नागरिकहरूले दुःख पाउनु परेको छ। हेर्नुहोस्, आज माइतीघरमा आज मात्रै होइन, यो 365 दिनमा मलाई 366 दिन चाहिँ यहाँ आन्दोलन भइरहेको देख्छु कि मैले। किन देख्छु त? आज सडकमा किन आउनु परेको छ जनता? सडकमा आउनुभन्दा पहिला के जनताको मागहरू पुरा गर्न सकिँदैनन्? जनताका पीडाहरू समाधान गर्न सकिँदैन? के यो देशमा कानुन छैन? आज तपाईँको सहकारीहरू खोलिए, तपाईँको हजारौँको तादादमा सहकारीहरू खोलिए, त्यो कसको निर्देशनमा खोलिए? सरकारकै निर्देशनमा खोलिने हो नि, त्यो एउटा सरकारी निकायकै निर्देशनमा खोलिने हो नि। तर त्यही सहकारीमा जम्मा गरेको नागरिकको पैसा भाग्दा त्यो सहकारीको सञ्चालकलाई समाउन नसक्ने यो सरकार के अन्धो छ भन्ने कि हामी के छ भन्ने ल भन्नुहोस्। सरकार कानुनको हात त लामो छ भन्छन्, तर हाम्रो नेपालमा कानुनको हात छोटो छ। जसले यो देशमा केही गर्छु भन्छ, जो चाहिँ एउटा सामान्य नागरिक हुन्छ, जसले केही गरेको हुँदैन, त्यस्तालाई चाहिँ समातेर कोच्न सक्छन्। अस्तिको घटना हो, हेर्नुहोस्, मैले यो घटना चाहिँ हाम्रो यो किर्तिपुरतिरको घटना हो। तपाईँको त्यो एरियामा चाहिँ चोरी भएछ क्या, चोरी भएछ। अनि त्यही एरियामा एउटा इभिनिङ वाक खाना खाएर मान्छे एउटा इभिनिङ वाक गरिरहेको युवालाई चाहिँ पढिरहेको त्यही ट्युतिरै पढ्ने केटालाई चाहिँ समातेर तपाईँको यहाँ मुद्दा दायरा गरिदियो कि, मुद्दा दायरा गरिदियो। अब उसले म होइन भन्दाखेरि उसको छरछिमेकले सबैले भन्दाखेरि पनि तपाईँको लगभगै हप्ता 10 दिन झेलायो कि यहाँ मुद्दा दर्ता गरे भनेपछि सामान्य नागरिकलाई यसरी झेलाउँछ भने साँच्चीकै चोरलाई, साँच्चीकै फटालाई चाहिँ किन समाउन सक्दैन? आरती शाह आज भनौँ न तपाईँको जनकपुरमा एउटा दाइजोको लागि तपाईँको मोटरसाइकल र तपाईँको दराज दिन नसक्ने, भनौँ त एउटा परिवारले दिन सकेन, माइतीले दिन सकेन भनेपछि कुटी कुटी मारेको छ होइन, मारेर तपाईँको अहिले न्याय पाएको छैनन्, अहिले माइती घरमा आएर बस्नुपर्ने अवस्था छ भनेपछि किन छ त?
नसकेको अवस्थामा कुटी कुटी मारियो।
कि यो देशमा कानुन छैन? तपाईँको एउटा डक्टरले पोस्टमार्टम गर्दाखेरि यो शरीरमा लागेको चोट देख्दैन, डामहरू देख्दैन, हामीले त फोटोमै देखिरहेछौँ त। अनि पोस्टमार्टम रिपोर्ट चाहिँ आइसकेपछि कसलाई दिनुपर्ने हो? न माइती पक्षको मान्छे छ, न पहिली पक्षको मान्छेको छ, त्यो थर्ड पर्सनलाई कसलाई दिएछ त्यो लास तपाईँको जिम्मेवारी दिएछ भनेपछि यो देशमा के भइरहेछ भन्ने कुरा हो कि हामी कुन देशमा छौँ? हामी नेपालमै छौँ जस्तो लाग्छ मलाई। तर पनि यी दलालहरू, यी भ्रष्टहरूले चाहिँ हामी नेपालमा होइन, हामी कुनै विदेशीको काखमा बसिरहेछौँ कि भन्ने जस्तो गराइरहेछौँ कि हामीलाई चाहिँ।
होइन, जस्तो नि यो हुन त यो सही टाइममै खबरदारी नगरेको बावजुद पनि हाम्रा धेरै भूभागहरू लुचिए होइन, लुटिए। अब अहिले जुन यो विवादको कुरा छ, जहाँ चाहिँ जानकीका विषयलाई लिएर धर्मसँगका कुराहरू पनि जोडिरहेका छन्, यस्तै हिसाबले हेर्दै जाने हो र अहिलेको राज्यले, सरकारले जुन किसिमको एउटा नागरिकता विधेयक अगाडि सारेको छ, हुन त पीडामा परेका नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने मेरो मान्यता पनि छ होइन, त्यसलाई पनि एउटा कतिसम्म गर्न सकिन्छ भन्ने कुरा हो। तर यो एउटा हिसाब हेर्दाखेरि चाहिँ रातारात एउटा टेबलमै नबसिकन नागरिकता विधेयक जुन पास गरियो, यो हिसाबले हेर्दा त फिजीकरण गर्दै जाँदा भोलि बिहान हामी उठ्दा भारतीय हुने हो कि भन्ने पो डर लाग्छ। के हो
होइन, यो कुराहरू हामीले पनि धेरै पटक बोलिरहेका थियौँ कि जस्तो कि अब यो देशमा ठुला ठुला सन्धिहरू, अब हामीले हिजोका दिनका ती सन्धिहरू, सुगौली सन्धि, तपाईँको कोशी गण्डकी, तपाईँको महाकाली सन्धि हुने बेलामा हामी जस अलि नबुझ्ने होला या जन्मेकै थिएनौँ त्यो बेला त होइन, तर पनि त्यसपछिका यी अहिले तत्काल भएका एक दुई वर्षमा भएका सन्धिहरू जस्तो एमसिसीहरू छन्, नागरिकता विधेयकहरू छन् होइन, यी यस्ता यस्ता कुराहरूले गर्दाखेरि हामीले चाहिँ प्रत्यक्ष देख्न पायौँ नि त। जस्तो एमसिसीका लागि हामीले भन्यौँ नि त, पटक पटक भन्यौँ, अनुदान त तपाईँहरू लिनुहोस् ठिक छ, तर देशको संविधान र कानुनै भन्दा माथि रहने गरी कुनै पनि देशको अनुदान किन लिन पर्यो? के जब एउटा तपाईँको 56-57 अर्ब पैसाले हाम्रो देश विकास गर्न सकिन्छ भने त अहिलेको तत्कालको कुरा गर्ने हो भने बालेन्द्र शाहले एक वर्षमा तपाईँको 8 अर्ब राजस्व उठाइसकेका छन् भनेपछि त सबै यो देशका सम्पूर्ण तपाईँको जनप्रतिनिधिले बालेन्द्र शाहको जस्तै काम गरिदिने हो त पैसा त हाम्रै देशमा छ त। तपाईँको देख्न सक्छौँ एनसिएलले घोटाला गरेको, यति ओम्नीले घोटाला गरेको, वाइबोडी घोटाला भएको, यी सबै घोटाला भए भन्ने मात्रै सुन्यौँ कि हामीले, तर खै त यी पैसाहरू घोटाला भयो, यहाँबाट यति रिटर्न आइसक्यो, सरकारले चाहिँ यसरी पैसा हामीले राजस्व लिइसक्यौँ भन्ने न्युजहरू त आउँदैन। अनि यो देशकै भनौँ न तपाईँको हामीले भनौँ न त, जस्तो कि अब तपाईँको स्विस ब्याङ्कमा पनि यी नेताहरूको ढुकुटी छ भनेको छ, एउटा पत्र नेपाल सरकारले एउटा पत्र लेखेर स्विस ब्याङ्कमा नेपालको तर्फबाट कति रकम छ त्यो रकम चाहिँ फिर्ता दिनुहोस् त भन्यो भने आउँछ नि पैसा, कति अर्बौँ खर्बौँ छ के पैसा हाम्रो देशमै छ।
रकम चाहिँ जम्मा भएको
हाम्रो देश विकास गर्नको लागि हामी धेरै टाढा जान पर्दैन। तर यी नेताहरूले के गरे भन्दाखेरि आफ्नो भुँडी भर्ने काम गरे, आफ्ना नाति नतना, आफ्ना छोराछोरीलाई मात्रै व्यवस्थापन गर्ने काम गरे, तर यो देशको सिङ्गो देशको नागरिक हुन् मेरो छोराछोरी, मेरो सम्पूर्ण चाहिँ हाम्रो परिवार हो भनेर सोचेनन् कि। त्यसैले आज यो देश विकास हुन सकेन। हिजोको दिनमा आन्दोलन तपाईँको 10 वर्ष जनआन्दोलन गरेर आएका प्रचण्डज्यू आज कुर्सी सम्हाल्दै गर्दाखेरि, प्रधानमन्त्रीको कुर्सी सम्हाल्दै गर्दाखेरि हिजोको दिनमा ती जनआन्दोलन गर्ने शहीदहरूका परिवारलाई त उहाँहरूले व्यवस्थापन गर्न सकेका छैनन् भने के देशलाई व्यवस्थापन गर्न सक्छन् त?
होइन। यहाँ त यस्तो रहेछ नि त, अब नागरिकलाई व्यवस्थापन गर्नुभन्दा नागरिकलाई बेचौँ भन्ने पो चल्दो रहेछ होइन, बिचौलिया पो रहेछन् यिनीहरूलाई, त्यसरी पो बुझौँ हामी के हो।
सक्दैनन्। हेर्नुहोस्, होइन, हेर्नुहोस्, हामीलाई त त्यसै बेचिसकेको छ। एउटा यो देशमा एउटा सानो बच्चा जन्मिँदा उसको टाउको माथि तपाईँको 60-70 हजार ऋण पर्छ भनेपछि त्यो त हामी बेचिएको होइन र। त्यो ऋण तिर्नु भने जन्मिँदै हामीले ऋण तिर्न परेको छ भने त हामी त अलरेडी बेचिरहेछौँ के। किन पर्यो त ल भन्नुहोस् त? यो देश बन्छ भने यो देश बनाउने सवालमा यदि यो देशका सिङ्गो देशका जनप्रतिनिधिहरू, नेताहरू श्रमदान गर्न सक्छन् भने म जस्ता नागरिक पनि त श्रमदान गर्न सक्छु, म गर्न सक्छु। यो देश बन्छ भने म आफ्नो जीवनको 5 वर्ष 10 वर्ष म श्रमदान गर्न सक्छु। के यी जनप्रतिनिधिहरू गर्न सक्छन् त? यिनीहरूले त हामीले तिरेको करबाट कहिले स्यालेरी आउँछ, यिनीहरूलाई कहिले लुट्न पाउँछौँ, कताको योजना पास गराएर चाहिँ त्यहाँबाट हामीले घोटाला गर्न पाउँछौँ भन्ने यस्तै यस्तै कुरा छ क्या। तर यो देश बनाउनुपर्छ, देशका लागि केही गर्नुपर्छ भन्ने सोचै छैन कि। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि आखिर यो अवस्था सिर्जना गराउने पनि हामी जनता नै हो कि। जबसम्म हामी जनता हुँदैनौँ। आज तपाईँको जनकपुरको, तपाईँको तराईको कुनै पनि केसहरू यहाँ माइती घरमा आउँदाखेरि 10-12 जना मात्रै आन्दोलित भएका देख्छु कि मैले। किन देख्छु त ल भन्नुहोस् त? काठमाडौँको त्यही केसमा काठमाडौँको कुनै भनौँ त आन्दोलन भयो भने तपाईँको कतिको मास हुन्छ कि, तर आज यही काठमाडौँमा तराईको मान्छे काम गर्ने व्यापारी बिजनेस टन्नै छ के, तर तिनीहरू पुग्दैनन् कि।
व्यक्तिमाथि त्यस्तो
किन भन्दाखेरि उनीहरूले के सोच्छन्, हामी तराई हो, हामीलाई छुट्टै नजरले हेरे, त्यो होइन कि। चाहे तराईमा बसे पनि, चाहे पहाडमा बसे पनि, चाहे हिमालमा बसे पनि, चाहे जतासुकै बसे तापनि हामी नेपाली हो नि, सिङ्गो नेपाली हो नि। यदि कुनै नेपालीलाई, कुनै पनि ठाउँको नेपालीलाई दुःख पर्दा हामी नेपाली एक हुन सकेनौँ भने हामी यो देश बनाउँछौँ, यो देशको लागि के गर्छौँ भन्ने यी खोक्रो भाषणहरू त छोडिदिए भइगयो नि।
हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ, धेरै कुराहरू त गर्नु छ, फेरि अर्को समयमा पनि हामी गरौँला। तर अन्त्यमा जाँदा जाँदै जुन किसिमको एउटा ठुला माछाहरूलाई पनि अहिले 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठायो, यो हिसाबले गृहमन्त्रीको कामलाई कसरी लिया?
हेर्नुहोस्, गृहमन्त्रीज्यूले जुन अहिले गरिरहेका छन् यो भुटानी शरणार्थीको उसमा केसमा चाहिँ होइन, त्यसै गरी प्रहरी प्रशासनबाट पनि राम्रै भनौँ त कदमहरू चले होइन तपाईँको, यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ जहाँसम्म।
भुटानी शरणार्थी
तर यो केस चाहिँ तपाईँको अदालतमा पुग्यो। अदालतमा पुगिसकेपछि अदालतले दिने भनौँ त अदालतले दिने निर्णय के हो भन्ने कुरा हो कि अदालतले चाहिँ उनीहरूलाई सफाइ दिएर तपाईँको उनीहरू होइन, उनीहरूले चाहिँ काम यो चाहिँ त विदेश पठाउने कामै गरेको छैन, पैसै खाएको छैन भनिदियो भने त भोलि हामी नेपालीहरू त भ्रममा पऱ्यौँ। प्रहरी प्रशासन र यत्रो अनुसन्धानले त यिनीहरू साँच्चीकै हो भन्ने भएको छ, शरणार्थी को घोटाला प्रकरणमा चाहिँ यिनीहरू दोषी हुन् भन्ने त छ, तर अदालतले के दिन्छ भन्ने हो कि भोलिको दिनमा राजनीतिकरण नहोस् यो केसमा भन्न चाहन्छु।
प्रकरणमा दोषी देखिएर पूर्वपक्षका लागि थुनेको अवस्था छ,
यदि राजनीतिकरण भयो भने यो देशका यी जति पनि छन् यी नेताहरूलाई हेर्नुहोस् जनताले छोड्दैन, अदालतले छोड्ला, सर्वोच्च अदालतले छोड्ला, तपाईँको यी राष्ट्रपतिज्यूबाट आम माफी होला, तर जनताले माफी गर्दैन। त्यसैले यो देश साँच्चीकै जोगाउन चाहनुहुन्छ भने जति पनि मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, तपाईँहरूले के गरिदिनुहोस्, यो देशको लागि यति राम्रो काम गरिदिनुहोस्, एकमुठी राम्रो काम गरिदिनुहोस्। हेर्नुहोस् तपाईँहरू सबैले राम्रो गर्यो भने हामी जनताको मनमा पनि हुन्छ नि साँच्चीकै हामीले राम्रो नेता है त्यो ठाउँमा पुगायौँ भन्ने। तर तपाईँहरूलाई देख्ने बित्तिकै हामीले तपाईँको अनुहारै हेर्न नचाहने किसिमको तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरू नेता भएर पनि तपाईँ के छ त्यो तपाईँ 70-80 हजार 1 लाख स्यालेरी खानलाई मात्रै तपाईँलाई हामीले त्यहाँ पठाएको त होइन नि। तपाईँहरूले त हामी जस्ता हजारौँ लाखौँ करोडौँ मानिसहरूको चाहिँ पीडालाई बुझोस् होइन, यो देशमा चाहिँ राम्रो काम गरिदियोस्, यो देशमा चाहिँ राष्ट्रघात नहोस्, धेरै कुराहरू के यस्तो काम गरिदिनु भयो भने तपाईँहरूको जय जयकार हुनेछ।
सही नीति नियम निर्माण गरून् होइन?
होइन भने तपाईँहरूको जता भेट्यो त्यता जनताले हेर्नुहोस् जुत्ता र चप्पल बाहेक अरू केही पनि हान्ने छैन, घिसारेर कहाँ फाल्ने हो थाहा छैन। हेर्नुहोस्
होइन, यो भन्दा नि हिजोका दिनमा जनता भेडा हुन् भन्थे, अहिले चाहिँ सही गलत छुट्याएर कालो मोसै दल्छु चप्पलै हान्छु भने अलिक शिक्षित भएका हुन्, उपनाम अर्कै दिनुपर्ने अवस्था हो।
अवश्य हेर्नुहोस्, जब हामीले गलत व्यक्तिलाई फुलको माला दिने त भएन नि। आज चोरलाई फुलको माला दिने कि हामीले जुत्ताको माला दिने भन्ने कुरा हो नि त। चोरलाई त जुत्ताकै माला दिन पर्यो नि त, फुलको माला दियो भने त ऊ चोर त अझ चोर बन्ने हो नि त। चोरलाई हामीले किन उत्साहित गराउने त? त्यही भन्न चाहन्छु, यी नेताहरूले यदि देशको विषयमा भलो गर्ने काम गर्छन् भने यिनीहरूलाई हामीले सपोर्ट गर्नु छँदैछ। हेर्नुहोस्, यदि गर्न चाहेनन् भने यिनीहरूलाई पनि कसरी लखेट्नुपर्छ होइन, यिनीहरूका पनि कसरी खुट्टा काट्नुपर्छ र यिनीहरूलाई जता भेट्यो त्यता कसरी ढुङ्गा हान्नुपर्छ, कसरी जुत्ता चप्पल हान्नुपर्छ भने हामी युवा जनशक्ति, हामी सम्पूर्ण नेपालीलाई थाहा छ क्या।
हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै।
धन्यवाद सर।